हड्डी चाहिँ कस्तो हुन्छ भन्ने सन्दर्भलाई लिएर मैले चाहिँ चुच्चो हड्डीको कुरा गरेको छु कि। अब त्यो चुच्चो हड्डीले के भन्छ, यो मैले लेख्न जानेर लेखेको पनि होइन, म साहित्यकार पनि होइन, तर यसो फुर्यो के हल्का, त्यति वेटिलो पनि छैन। र यो अब हड्डी अब पच्छ कि पच्दैन होइन, फेरि घोचेर आन्द्रातिरै प्वाल पार्छ कि, अब त्यो बुझ्नु होला। र अलिकति यसले भन्न खोजेको अब अलिकति भूमिका पनि बाँधौँ न, बुझ्न सजिलो होस् भन्ने तरिकाले। यो अलिकति नस्लीय विभेदलाई चाहिँ के अरे चित्रण गर्न खोजेको छु कि मैले चाहिँ। अब ताप्लेजुङ जिल्लामा लगभग लगभग सबैले मलाई चाहिँ जातिवादी पत्रकार भन्छन् कि, अझ त्योभन्दा बढी चाहिँ मलाई चाहिँ नेता भन्छन् पत्रकार भन्दा नि, तर नेतृत्व त गर्न सकिएको छैन। अब म मेरो चुच्चो हड्डी शीर्षकको सिर्जना भन्छु है यसलाई, कविता पनि भनिनँ मैले, केही पनि भनिनँ, जे आयो मेरो दिमागमा त्यही लेखेको छु। म साहित्यकार पनि होइन, मात्रै के हो त भन्दाखेरि ममा भित्रैबाट आएको सिर्जनालाई प्रेजेन्ट गर्ने चेष्टा मात्र गरे हो। अब यसरी सुरु गरेँ मैले। ओइ, त्यो चुच्चो पहाड जस्तो छ, छुरी जस्तै लाग्ने पनि छ, हुरी जस्तै उडाउने खालको पनि छ, हावाको बेगलाई पनि उछिन्ने तिम्रो त्यो चुच्चो हड्डी, त्यो तेरो चुच्चो हड्डीमा न अडियो देश, न त रह्यो शेष, न बन्यो देश, न त बाँध्यो लेस, अडियो न पैसा, न अडियो भूगोल, सबै बगेर गयो युरोप अनि खाडीको समुद्रमा। अडियो त मात्र स्वार्थ, उनियो त भावनाका मात्र चङ्गुलहरू। मासाला। त्यसैले त कहिलेकाहीँ त नि तेरो त्यो चुच्चो हड्डीलाई त च्वाट्ट काटेर भुत्ते बनाउने उच्च इच्छा पलाएर आउँछ। अझै सोध्छु चित्तै बुझ्दैन, तिमीले बेचेको मेरो देश, खोला नाला, जल जमिन र जङ्गल अनि सबै कुरो बेचेर स्वाहा पारिस। भूमिको बारेमा कहिल्यै नसोच्ने तिमी ती चुच्चा पहाडको औचित्य छैन। हुन त तिम्रा पुर्खाले आर्जेको भूमि पनि त होइन नि त, तिमीलाई यो माटोको मोह कहाँ हुन्छ र बरै। यो पनि चुच्चो हड्डीमा अडिएन, जुन भूमिले तिमीलाई शरण दियो त्यसैलाई बेचेर विराजमान हुने अनि मण्डलले राष्ट्रवादको नारा लगाउने। यो चरित्र त केवल आफ्नो आमालाई वेश्यालयमा भर्ती गराई दादागिरी मञ्चन गर्ने जस्तै मात्र भयो। तर औकात र आधारशिलाले नैतिकताको मानकलाई नछोएपछि के गर्नु बरै? अङ्ग्रेजी शब्दको मोरालिटी पनि त अडिएन त्यो चुच्चो हड्डीमा। तिम्रो त्यो हड्डी केबाट बनिएको छ हँ? जसमा ढुङ्गा, माटो, पानी, जल, जमिन, जङ्गल, मैदान, बालुवा, बाटो, माटो सबै नअडिने, तर तिम्रै मासु, सासु, आफन्त, जाय जेठा, स्वार्थ, लोभ, विलास, शासन, सत्ता, दमन सबै अडिएका छन्। त्यसैले त्यो तेरो चुच्चो परेको हड्डीलाई नि ताछेर हुन्छ कि खुर्केर हुन्छ कि होइन, या भत्काएर हुन्छ, त्यो त थाहा छैन। त्यसैले त्यो तेरो चुच्चो परेको हड्डीलाई नि प्राकृतिक विपत्ति पनि आउँछ होला, नआउला भन्न सकिन्न, मैदान बन्नै पर्छ। अब नि अडिएकालाई नअडिने, जो मैले व्याख्या गरेँ नि अगाडि अडिएका चिज र नअडिएका कुरा, मैले चाहिँ यो थोरै लिङ्क गराइदिएको है। अब ती अडिएकालाई नअडिने र नअडिएकालाई अडिने बनाउन त मैदान बनाउनु पर्छ ती तिम्रा हड्डीहरूलाई, मेरा हड्डी जस्तै मैदान। यो मैदान जस्तै र मधेस जस्तै मेरो हड्डीमा सबै अडिन्छ, जसको बहने बग्ने लड्ने कुनै पनि ठाउँ छैन, जसमा सम्पूर्ण शरीरको गति प्रदान गर्ने हर चिज अडिन्छ। कोषमा सर्वाधिक विभाजन भई अनि सारा तन्तु बन्नेछन्, तन्तुबाट अङ्ग बन्नेछन्, ती अङ्गहरू स्वस्थकर हुनेछन्। जो भाइरस र ब्याक्टेरियाले कहिल्यै सङ्क्रमण गर्ने छैन। अङ्ग अङ्ग मिलेर प्रणाली बन्नेछ, ती प्रणालीले आफ्नै किसिमको गति अगाडि बढाइराख्नेछन्। फलस्वरूप एउटा सिङ्गो शरीर स्वतन्त्र भई उत्तर कोरियाली क्षेप्यास्त्रभन्दा द्रुततर गतिमा अघि बढ्नेछ, जसको गतिलाई कुनै प्राणीले भेट्ने छैन, आफ्नै गतिमा अघि बढिरहनेछ। अनि मात्र सारा मैदाने र चुच्चे हड्डीहरूले अमन चैनमा गुजारा चलाउनेछन्। धन्यवाद। यति नै मात्र मैले गरेँ है त। हस्, नमस्कार।